प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 2 का आइसोलेसन केन्द्र धमाधम खाली गराइँदै भाडा र सामग्री व्यवस्थापनमा विवाद। त्रियुगा नदी नियन्त्रणका नाममा जथाभावी खर्च, ६० लाखमा बनाएको तटबन्धको नामो निशान छैन। सडक अभावमा उत्तरी इलामका बासिन्दालाई सास्ती, भारतबाट सामग्री ल्याउन एसएसबीको अवरोध। र महँगो उपचारका कारण क्यान्सरका बिरामीलाई खर्च धान्नै मुस्किल, राज्यले दिएको सहुलियत नगण्य। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग सिन्धुपाल्चोकमा एउटै बोटमा दुई घरी केरा फलेको रोचक सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona भाइरसका बिरामीमध्ये आज 15 जनाले ज्यान गुमाएका छन्। संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1689 पुगेको छ। पछिल्लो 24 घण्टामा 899 जनामा संक्रमण पुष्टि भएको छ। परीक्षण घटाइएकाले नयाँ संक्रमित कम देखिएका हुन्। संक्रमण दर भने बढेको छ। 5242 नमुना परीक्षण गर्दा 17%मा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म संक्रमितको संख्या 2,47,593 पुगेको छ। तीमध्ये 2,34,000 भन्दा बढी संक्रमणमुक्त भएका छन्। संक्रमणमुक्त हुनेको सूचीमा आज 1359 जना थपिएका छन्। सक्रिय संक्रमितको संख्या 11,673 रहेको छ। कोरोना महामारीको जोखिम कायम रहेकै बेला प्रदेश 2 सरकारले आइसोलेसन केन्द्र खाली गराउँदैछ। कोरोना भाइरसको परीक्षणको दायरा घटाउँदै गएपछि संक्रमणको संख्यामा कमी आएको भन्दै प्रदेश 2 सरकारले धनुषामा सञ्चालित दुईवटा आइसोलेसन खाली गराएको हो। तर कोरोना भाइरसका संक्रमितका लागि बनाइएका आइसोलेसन केन्द्रको भाडा तथा खरिद गरिएका सामानको कुनै लेखाजोखा राखिएको छैन।
प्रदेश 2 सरकारले धनुषाको गंगलु स्थित मिथिला आयुर्वेद कलेज र सपही स्थित सिटिइभिटीको भवनमा गएको जेठ महिनादेखि सञ्चालनमा ल्याएको आइसोलेसन केन्द्र खाली गराएको छ। कोरोना भाइरसका संक्रमितहरू घरमै बस्न थालेपछि 2 महिनादेखि संक्रमित नभएको भन्दै प्रदेश सरकारले अध्ययन अध्यापनको वातावरण बनाउन धनुषाको दुवै आइसोलेसन खाली गराउने निर्णय गरेको हो।
शिक्षालाई हामी समाप्त पार्न सक्दैन, शिक्षालाई कन्टिन्यू गर्नुपर्छ। त्यस कारणले हामी खाली गराउँदैछु।
आइसोलेसन खाली गराउन थालेपछि केही दिनका लागि मौखिक सहमतिका आधारमा क्वारेन्टिन बनाउन आयुर्वेद कलेजले प्रदेश सरकारलाई भवन प्रयोग गर्न दिए पनि अहिले कलेजले प्रदेश सरकारसँग भाडाको माग गरेको छ।
हाम्रो समस्या के छ भने यहाँ त अचानक खाली गर्यो, भाडा हामीले पाएको छैनौँ, जग्गा धनीले हामीसँग भाडा माग्दैछ।
प्रदेश सरकारले आइसोलेसन केन्द्र खाली गराए पनि त्यसमा रहेका सामानको मुचुल्का बिना उठाएर लगिएको कलेज व्यवस्थापकको आरोप छ।
त्यहाँका सुरक्षाकर्मीहरूको निकायमा र हाम्रो प्रदेश सरकारको प्रतिनिधि, हामी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापनका प्रतिनिधि पनि सबैजनाको रोहबरमा त्यो सबै सामान गन्ती गरेर आम्दानी हाम्रो कार्यालयमा, यस कार्यालयमा छ।
जाडो मौसम आएपछि कोरोना भाइरसको जोखिम झन बढे पनि प्रदेश 2 सरकारले PCR परीक्षणको दर घटाएपछि कोरोना भाइरसका संक्रमितको संख्यामा कमी आएको तथ्याङ्कले देखाउँदै आएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
कोरोना भाइरस निर्मूल नै भए झैँ यसलाई हल्का रूपमा लिँदा स्थिति भयावह हुने निश्चित छ। भाइरसले स्वास्थ्यमा पार्ने जोखिम कम नभएकाले यसको रोकथाम र नियन्त्रणलाई ख्याल गर्नु जरुरी छ। उदयपुरमा सबैभन्दा बढी जनधनको क्षति गर्ने त्रियुगा नदीलाई शिरदेखि पुछारसम्म स्थायी रूपमा नियन्त्रण गर्न 3 वर्षअघि गुरु योजना पास गरेर काम सुरु गरिए पनि बजेट छरेर सक्ने भन्दा बाहेक ठोस काम हुन सकेको छैन। पर्याप्त बजेट नआउने र आएको बजेट पनि आर्थिक वर्षको अन्त्यमा उपभोक्ता समिति मार्फत टुक्रे काम गरिँदा वर्षायाममा बाढीले झनै क्षति गर्न थालेको छ। अहिलेको जस्तै काम गर्ने हो भने अबको 50-60 वर्षमा पनि त्रियुगा नदी नियन्त्रण हुँदैन।
चौदण्डीगढी नगरपालिका 5 सिपाही स्थित त्रियुगा नदीमा करिब 60 लाखको लागतमा निर्माण गरिएको तटबन्ध महिना दिन पनि टिकेन। तटबन्ध भत्काएर त्रियुगा नदी उल्टै 100 मिटर दक्षिण सिवाई बजारतर्फ सरेको छ। खेतीयोग्य जमिन कटान गरेको ठाउँमा अहिले त्रियुगा नदी बगिरहेको छ भने तटबन्धको नामो निशान छैन।
अनि यो बाँध चाहिँ यो पुलादेखि त्यो बाँधसम्म थियो। पुला त दह्रै थियो, तर क्रेटिङ मजाले भएन, त्यही भएर यो काटेर लग्यो त्यसले। अलि दह्रो गरेर बनाइदियो भने सरकारको पनि पैसा खेरो जाँदैन, पटक पटक यो बिगार पनि हुँदैन, हामीहरू पनि ढुक्कै यहाँ खेतीबारी गर्नु पाउँछु।
आर्थिक वर्ष 75-76मा सप्तरीको खाँडो नदी नियन्त्रण आयोजनाले त्रियुगा नदी नियन्त्रणका लागि 21वटा उपभोक्ता समिति मार्फत टुक्रा टुक्रा गरेर करिब 6 किलोमिटर तटबन्ध निर्माण गरेको थियो। वर्षायाम 10 करोड बजेट खर्चेर निर्माण गरिएका कतिपय तटबन्धको नामो निशान छैन भने धेरैजसो क्षतिग्रस्त अवस्थामा छन्।
बजेट चाहिँ वर्षको अन्तिममा आउने अनि उपभोक्ता मार्फत गरेर चाहिँ जाँदै गर्दाखेरि हामी जुन किसिमले हर्षित भएका थियौँ यो राष्ट्रिय गुरु योजनामा पर्दै गर्दा, अनि त्यसपछाडि हामी चाहिँ बजेट विनियोजन हुँदै गर्दा अब यसलाई चाहिँ एउटा पूर्ण रूपले चाहिँ यो चाहिँ के अरे नदी नियन्त्रण हुने भयो भनेर हामी खुसी थियौँ। त्यो चाहिँ अत्यन्तै दुःखमा परिणत भएको छ।
त्रियुगा नदी नियन्त्रणका नाममा वर्षेनी उपभोक्ता समिति गठन गरी बिना योजना जथाभावी खर्च गरिएको बजेट बालुवामा पानी सरह बनेको छ। सरकारले 10 वर्षभित्र त्रियुगा नदी नियन्त्रणको काम सम्पन्न गर्ने गरी करिब 7 अर्ब रुपियाँ लागतको गुरु योजना स्वीकृत गरी 3 वर्ष यता काम अघि बढाएको छ। 10 वर्षभित्र काम सम्पन्न गर्न वार्षिक करिब 68 करोड बजेट आवश्यक पर्छ, तर अहिले वार्षिक सरदर 8 करोड रुपियाँ विनियोजन भइरहेको छ। विनियोजित बजेट समेत खाँडो नदी नियन्त्रण आयोजना मार्फत वर्षको अन्त्यमा कनिका छरे झैँ बजेट छर्ने काम मात्र भएको छ। यही अवस्थामा काम गर्ने हो भने अबको 50 वर्षमा पनि त्रियुगा नदी नियन्त्रण हुने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
नदी नियन्त्रणका नाममा वर्षेनी बजेट विनियोजन हुन्छ, तर काम सम्पन्न गर्न ठोस योजना केही छैन, जसले गर्दा नदीको काम त अलपत्र छ नै, जथाभावी बजेट खर्च भएको छ। यसमा भइरहेको लापरवाही रोक्न सम्बन्धित निकायको ध्यान पुगोस्।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
उत्तरी इलामको सीमावर्ती क्षेत्रका बासिन्दा सडक लगायतका पूर्वाधारको अभावमा छन्। नेपालतर्फबाट सिधा सडक नहुनु र भारतीय बाटोबाट उपभोग्य सामग्री ल्याउन भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गर्ने गरेकाले यहाँको बासिन्दा समस्यामा छन्।
हिउँदका केही महिना नेपालतर्फबाट सवारीका साधन सञ्चालनमा आउने गरे पनि अरू समय सडक सञ्जालबाट सीमावर्ती क्षेत्रका बासिन्दा टाढै रहन्छन्। भारतको दार्जिलिङबाट माने भन्ज्याङ हुँदै पाँचथर सीमावर्ती फ्यालुटसम्म नै सडक भए पनि भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालतर्फका बासिन्दालाई दैनिक उपभोग्य लगायत निर्माण सामग्री ल्याउन रोक लगाउने गरेको छ।
12 महिना चाहिँ हामीलाई गाह्रो छ। जस्तै हाम्रो नजिकको लिङ्क भएको जग्गा भने इन्डिया थियो, इन्डियाले अहिले सबै सामान रोकिदिएको छ, केही पनि ल्याउनु दिँदैन। नेपालबाट ल्याउँ भने नेपालमा ट्रान्सपोर्टेसन फेसिलिटिज राम्रो छैन, गाडीको बाटो राम्रो छैन। अब यो हिउँदे बाटो मात्रै छ, समथिङ 2 महिना 3 महिना चल्छ बाटो, त्यहाँदेखि त चल्दै चल्दैन। त्यो चाहिँ सबैभन्दा ठुलो समस्या हो।
सीमावर्ती मेघमा, तुमलिङ, जौबारी, कैयाकट्टा, कालपोखरी, सन्दकपुर लगायत स्थानमा नेपालतर्फबाट 12 महिना चल्ने सडक नहुँदा वर्षौंदेखि स्थानीयले सास्ती खेप्नु परेको हो। सन्दकपुर र माईजोगमाई गाउँपालिकाबाट डाँडै पछि सडक खुले पनि स्तरोन्नति हुन सकेको छैन।
मेघमा जौबारी तुमलिङ जौबारीलाई चाहिँ एउटा अलवेदर बाटो र यहाँ टुरिस्टहरूलाई बस्न खाने लगायतका हरेक चाहिँ होटलहरूको कुरालाई व्यवस्थित गर्नका निम्ति चाहिँ हामीले आफ्नो योजना लक्ष्यहरू राखेर अगाडि बढाइरहेका छौँ।
पछिल्लो समय सीमा क्षेत्रमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट राख्ने क्रम बढेपछि यस क्षेत्रमा सडकको थप आवश्यकता भएको हो। सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण लगायत नेपाल, भारत र भुटानका थुप्रै हिमाललाई देख्न सकिने पर्यटकीय महत्त्वको यो क्षेत्रको लागि दिगो र योजनाबद्ध विकासको आवश्यकता टड्कारो बन्दै गएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
सडक अभावमा वर्षौंदेखि सास्ती खेपिरहेका सीमा क्षेत्रका बासिन्दाको समस्या समाधान गर्नेतर्फ सम्बन्धित निकायले किन ध्यान नदिएको होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। क्यान्सर जस्तो जटिल प्रकृतिको रोगले थलिएका व्यक्तिको दैनिकी कस्तो होला? सामान्यतया औषधि गर्दै अरूकै भरमा चलेको होला नै भन्ने हुन्छ, तर पोखराका क्यान्सर ग्रसित एक वृद्धको दैनिकी भने अलिक फरक छ।
5 पटक किमो लिइसकेका उनले बाँस र निगालोका सामग्री बनाएर आफ्नो उपचार खर्च जुटाउनु मात्र परेको छैन, परिवारको छाक टार्ने अभिभारा समेत पूरा गर्नु परेको छ।
उमेरले नै शरीर गलिसकेको छ, त्यसैमा क्यान्सरको पीडा। पोखरा 17 रातो पहिराका 65 वर्षीय शङ्कर नेपाली बेला बेलामा किमो दिएको भरमा तङ्ग्रिन्छन्। धेरै हिँडडुल गर्न नसक्ने उनका लागि बाँस र चोयाका सामग्री नबनाई भने सुख छैन। बाँस र निगालोबाट डोका, थुन्से, प्यारुङ्गो, झ्यार्लुङ्गो, कोर्को र धान राख्ने कोठा लगायत सामग्री नबनाउँदा उनको उपचारको जोहो त हुँदैन नै, परिवारलाई हातमुख जोड्न पनि मुस्किल हुन्छ।
आन्द्रामा मासु पलाएको हुनाले म बिरामी भएको क्यान्सर देखिएर, तर पनि सक्दो प्रयास, अब दबाई पनि खानुपर्ने, पैसा पनि चाहियो। अब बुढी पनि बिरामी जस्तै अब स्यासाको बिमार छ, उसले पनि यति तरकारी बेचेर गुजारा कसरी चलाउने भनेर मैले बसी बिहान त्यही गर्दैछु।
6 महिनादेखि क्यान्सरको पीडा खेपिरहेका नेपालीले कोरोना महामारीका कारण भएको लकडाउनको अवधिमा मात्रै 60,000को सामग्री बेचे। उनले बनाएका घरेलु वस्तु 500 देखि 2000 रुपियाँमा बेचिन्छन्। 4 जनाको परिवार यही आम्दानीका भरमा बाँचेको छ। त्यसैले शङ्करका लागि यो काम बाध्यताको परिणाम हो।
यस्तो काम गर्नुहुन्छ, घर दबाई खर्च यत्रो छ, कमाउने मान्छे कोही छैनन्। म ढोको बोक्ने हो, दिनमा 200 कमाउँछु होला मैले जम्मा। त्यो 200ले घर खर्च चलाउने कि पानी बत्तीको पैसा तिर्ने कि बुढालाई लिएर हिँड्ने कि, ठुलो समस्यामा छु नि म त।
शङ्करलाई कच्चा पदार्थ ल्याउन र बनेका सामग्री बिक्री वितरणमा उनकी श्रीमती रत्न कुमारीले सघाउँछिन्। न्यून आय स्तरका कारण सकि नसकी काम गर्नुपर्ने धेरै नेपालीको बाध्यता छ। त्यसैका उदाहरण हुन् शङ्कर, जसलाई रोगले च्यापे पनि दबाई मुलो गर्न र परिवार धान्न कडा श्रम नगरी हुँदैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
न्यून आय स्तरका कारण गलेका शरीरभन्दा अवस्थाको भारले गर्दा सकि नसकी काम गर्नुपर्ने बाध्यता हुन्छ। यस्ता पीडितको पहिचान गरी राज्यबाट सहयोग भए उनीहरूलाई केही राहत हुन्थ्यो कि?
Pradesh Vishesh, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
कृषि वैज्ञानिकहरूका अनुसार एउटै बोटमा दुई घरी केरा फल्नु दुर्लभ हो। यस्तो दुर्लभ केराको बोट सिन्धुपाल्चोकमा फेला परेको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 6 सिपा 3 घरेमा दुर्लभ केराको बोट फेला परेको हो। त्यहाँका बासिन्दा शङ्करनाथ नेउपानेको बारीमा रहेको केरा घारीमा एउटै बोटमा दुई घरी केरा फलेका छन्।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 6 सिपा 3 घरेका 71 वर्षीय कृषक शङ्करनाथ नेउपाने दम्पति केरा पसाउने बेलामै एउटै बोटमा दुईवटा घरी लागेपछि अचम्मित बने। यहाँ एउटै बोटमा समान दुई घरी केरा फलेका छन्। पुस्तौंदेखि केरा खेती गर्दै आएका नेउपानेका बगैँचामा वार्षिक 200 घरी केरा फल्ने गरेका छन्। तर यस्तो दुर्लभ प्रकारको केराको घरी भने देखिएको थिएन।
बाजेहरूको पालादेखि नै थाहा छ यो केराहरू लगाएको, तर यसरी बुवाले बाजेले पनि भन्या भनेर बुवाले भन्नुहुन्न थियो, बुवाले पनि हामीलाई भन्नु भएन। र यसरी एउटै बोटबाट दुई घरी केरा निक्लेको चाहिँ यो पहिलोपल्टै हो र त्यो भएको हुनाले यसलाई चाहिँ हामी सबै आश्चर्य मानेका छौँ। यो दुर्लभ जस्तो लाग्छ।
शिक्षण पेसामा जीवन समर्पित गरेका नेउपानेले खेती किसानीलाई पनि उत्तिकै प्राथमिकता दिँदै आएका छन्। शङ्करनाथ नेउपानेले मात्र नभई यहाँका करिब 150 किसानले मालभोग, झप्री, मुङ्ग्रे भुइँकेरा र चिनिया चम्चा प्रजातिका केरा खेती गर्दै आएका छन्। तर एउटै बोटमा दुई घरी केरा लागेपछि गाउँका सबै बासिन्दा चकित बनेका छन्। सामान्यतया एउटा बोटमा एक घरी केरा मात्रै फल्ने कृषि विज्ञहरू बताउँछन्। यसरी एउटै बोटमा दुई घरी केरा फल्नु दुर्लभसँगै अनुसन्धानको विषय भएको कृषि विज्ञको भनाइ छ।
फर्दर त्यसलाई अब त्यसको अनुसन्धान गर्ने, त्यसबाट अब नयाँ बिरुवाहरू तयार पार्ने वा त्यसलाई अब हाइब्रिडाइज गरेर त्योभन्दा पनि अझ इम्प्रुभ गरेर त्यो निकाल्ने हो कि भन्नेतिर अब जान सकिन्छ।
गाउँमा दुर्लभ केराको घरी देखिएकाले यसलाई थप अनुसन्धान गर्न गाउँपालिकाले अभिरुचि देखाएको छ। गाउँ कार्यपालिका बैठकबाटै निर्णय गरेर मेहनती र दुर्लभ फलफूल उब्जाउने किसानलाई विशेष सम्मान गर्ने गाउँपालिकाको योजना छ।
यसको पुरा अनुसन्धान गर्नका निम्ति गाउँपालिकाले पनि सहयोग गर्नेछ। यो विशेष प्रकारको सम्मान हुन्छ। यो अरू रेगुलर कृषकहरूलाई भन्दा विशेष प्रकारको सम्मान हुन्छ।
एउटा बोटमा दुई घरी केरा फलेकोमा आश्चर्य र दुर्लभ फल भन्दै वल्लो पल्लो गाउँबाट समेत सर्वसाधारण र किसान हेर्न आउने गरेका छन्। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठकका साथमा कमला पाखरिन, सिपा तीनघरे, सिन्धुपाल्चोक।
एउटै बोटमा दुई घरी केरा फल्नु दुर्लभ रहेको कृषि विज्ञको भनाइ छ। यो अनुसन्धानको विषय भएकाले यसबारे थप अध्ययन होस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.